एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Taste the feeling.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, पूर्वाधारको विकास देशको परिवर्तनको सूचक हो। भौतिक पूर्वाधारको निर्माण बिना विकास सम्भव छैन। अझ नेपाल जस्तो विकासको प्रतीक्षामा रहेको देशलाई त विकासको द्रुत गति चाहिएको छ। हामी कहाँ विकास भन्ने बित्तिकै सडक र सञ्चारको विकास हो भन्ने बुझाइ छ। देश समृद्ध हुन सबै खाले विकास हुन जरुरी छ। एउटा देशले मुहार त्यति बेला फेर्न सक्छ जति बेला अन्तर्राष्ट्रिय सेवा सुविधा उपलब्ध हुन्छन्। त्यसका लागि सडक अनुसारका सवारी, पर्यटक मैत्री होटल, आधुनिक उपकरण सहितको सेवा प्रदान गर्न सक्ने क्षमता भएका अस्पताल र विदेशीलाई आकर्षित गर्न सक्ने पर्यटकीय गन्तव्य हुनै पर्छ। आधुनिकताको विकाससँगै विनाश हुने गरेका थुप्रै उदाहरणहरू पनि छन्। हामी कहाँ भएका पर्यटकीय सम्भावनाको प्रशस्त प्रचार प्रसार गराउन सके पर्यटनबाटै देश समृद्ध बन्न सक्छ। त्यसका लागि हामीले पर्यटक नेपाल भित्र्याउने र नेपाल आएकालाई उचित हस्पिटालिटी दिन सक्नुपर्छ, जुन आजको दिनमा दिन सकिरहेका छैनौँ। यसै समस्यालाई ध्यान दिँदै गैर आवासीय नेपाली संघका अध्यक्ष शेष घलेको नेतृत्वमा 8 अर्बको लगानीमा राजधानीमा खुल्न लागेको 5 तारे होटलको अपरेसन गर्छौं आजको बिग न्युजमा। गैर आवासीय नेपालीहरूले नेपालमा लगानी गरी देशको विकासमा सघाउनु सराहनीय कुरा हो, जुन कार्यको सबैले मन खोलेर प्रशंसा गर्नुपर्ने हो। तर एनआरएनका अध्यक्ष शेष घलेको नेतृत्वमा राजधानीको केशर महलमा बन्न लागेको 5 तारे होटलबाट स्थानीयको निद हराम भएको छ। सेराटन होटल नामको 17 तले भवन निर्माणमा भएका त्रुटिका कारण आधा दर्जन घरमा क्षति पुगेको छ। होटलका मालिक शेष घले भने स्थानीयलाई बेवास्ता गर्दै शक्ति केन्द्र ढाइरहेका छन्।
काठमाडौँको केन्द्र कान्तिपथ स्थित केशर महलमा रहेको पहिलाको शिक्षा मन्त्रालयको पछाडिको भागमा रहेको 14 रोपनी क्षेत्रफलको जग्गामा सेराटन काठमाडौँ होटल निर्माण भइरहेको छ। गगनचुम्बी महल जस्तै होटल बनिरहँदा होटल आसपासका व्यवसायी र स्थानीयवासीमा त्राही त्राही छ। उनीहरूलाई आफ्नै घर मसान घाटको त्रास जस्तै लागिरहेको छ। घरभित्र पाइला राख्नै डराउनु पर्ने अवस्था छ। कारण हो सेराटन होटल निर्माण भइरहँदा गहिरो सतहबाट खनिएकाले वरपरका घरहरू यसरी चर्किँदैछन्।
उहाँहरूको भनाइ त तपाईँको 40-50 फिट तल गहिराइमा गइरहेछ। अब 40 फिट जति गइसक्यो होला तल, अब गहिराइमा गएको छ। यो जस्तै हाम्रो घर र जुन यो जुन बनाउ सेराटन होटलको चाहिँ जम्मा 5 फिट जति ग्यापिङमा चाहिँ उहाँले चाहिँ के अरे मतलब जग खनिएको छ भनौँ न। त्यसले जब यो जग 40 फिटको गहिराइमा गएपछि अनि बल्ल अनि यो क्र्याकहरू सुरु आउनु थाल्यो कि तपाईँ जमिन धर्का धर्का पर्ने, त्यहाँदेखि चाहिँ अनि क्र्याकहरू आउनु थालेको।
गैर आवासीय नेपाली संघ एनआरएनका अध्यक्ष शेष घलेको लगानीमा निर्माण भइरहेको 5 तारे होटलको विस्तृत इन्जिनियरिङ अत्यन्त फितलो देखिएको छ, जसका कारण छिमेकीहरू गुनासो गरिरहेका छन्। वर्षौं लगाएर बनाएको आफ्नो घर चिरा चिरा पर्दा उनीहरूको रातको निद र दिनको चयन उडेको छ।
हाम्रो जने सम्पत्तिको, हाम्रो जने जुन एउटा जन व्यवसायको सुरक्षा हो, सम्पत्तिको जने सुरक्षा होला, हामीले यो लिजमा चलाएको हुनाले घरबेटीसँग जोडिएका कुराहरू होला, तर हामीले व्यवसाय गरेको नाताले हाम्रो बिजनेसको सुरक्षाको कारण एउटा कुरा शेष घले पनि नेपालको एउटा सामान्य जने परिवारको जने छोरो उहाँ गएर त्यत्रो व्यावसायिक जने एउटा सफलता प्राप्त गर्नुभएको छ भनेपछि त्यसको पछाडि के होला त? एउटा व्यावसायिक इन्भाइरोमेन्ट हो नि। हामीले यहाँ व्यवसाय चलाउँदैछौँ, उहाँले ठुलो व्यवसाय ल्याउँदै हुनुहुन्छ जुन धेरै राम्रो कुरा हो, तर उहाँले त्यो आफ्नो व्यवसायलाई राम्ररी के अरे स्थापित गर्दाखेरि वरिपरिको व्यवसायलाई त्यसले के असर पुगेको छ, कति भत्केको छ, भाँसिएको छ, तपाईँले हेरिहाल्नुभयो यहाँनिर होइन। तीमाथि यो जनि पनि के अरे 72 सालको भूकम्प पछि त झन् यस्तो कुराहरूले झन् सेन्सिटाइज गरेको अवस्थामा राज्यले भए अस्ति नै आएर रातो स्टिकर लगाइसक्थ्यो।
सेराटन होटलका लागि जमिनभन्दा झन्डै 60 फिट तलसम्म खनेर पिल्लर गाडिएको छ। त्यही पिल्लर गाडिँदा वरपरका घरहरू चर्किएका हुन्। यसबारे होटल व्यवस्थापन र ठेकेदारले समेत बेवास्ता गरेका छन्। आफूले भवन ठडाइरहँदा सँगसँगै अरू घरहरू ढल्न लागेको देखे पनि नदेखे जस्तै गरेका छन् ठेकेदारले। होटल मालिक घलेलाई वरिपरि के भइरहेको छ भन्ने कुनै मतलब छैन। केवल उनी ठूला नेताको दैलो चहार्न नै व्यस्त छन्। चर्किएका यी घरहरू जति बेला पनि भत्किन सक्छन्, यी दृश्यले यही देखाउँछ। जब हामी सेराटन होटल निर्माणको क्रममा चर्किएका घरहरू खिच्न गयौँ, तब ठेकेदारले हातमा लाठी समाएका व्यक्तिहरू पठाए हाम्रो दृश्य छायाङ्कन रोक्न। उनीहरूले दृश्य नखिच्न माथिको आदेश भएको बताए, तर माथि भनेको के हो केही बताउन चाहेनन्। सेराटन होटलको निर्माणबाट आडैमा 7वटा घरमा क्षति पुगेको छ। पेम्बा खण्डा गुरुङ, कर्मबन्दी गुरुङ, नवराज अमागाई, मङ्को गुरुङ, सुरेन्द्रमान जोशीको घरमा क्षति पुगेको छ। निर्माणको क्रममा अरू कतिको घरमा क्षति पुग्ने हो त्यो त समयले नै देखाउला। त्यसो त स्थानीयवासीले होटल निर्माणको विरोध भने गरेका छैनन्, केवल आफ्नो घरमाथि धावा नबोल्न अनुनय विनय मात्रै गरेका छन्। अन्तर्राष्ट्रिय स्तरको होटल निर्माण हुनु सकारात्मक भए पनि त्यही होटलले आफ्नो थातथलोलाई असर गरेको मात्र उनीहरूको चिन्ता छ। घरहरू चर्किए भत्किए बापत क्षतिपूर्ति वा कुनै सम्भावित दुर्घटनाको जिम्मेवारी सम्बन्धित पक्षले लिनुपर्ने स्थानीयको माग छ।
स्वाभाविक रूपमा हामी एउटा इन्डस्ट्रीमा भएको हुनाले ठुला ठुला होटल आउनु होइन, विदेशी इन्भेस्टमेन्ट आउनु, त्यो अनुसारसितको यहाँको एउटा पर्यटनको जुन सम्भावनालाई अगाडि लिएर आउनु राम्रो कुरा हो। तर हामीले जहाँ जाने बिजनेस गरेका छौँ, एउटा चाहिँ अधिकार भनेको मैले मेरो अधिकार प्रयोग गर्दा अरूलाई क्षति हुनु भएन, हाम्रो मान्यता ठिक छ। त्यो सेराटन होटल आउनुपर्छ र अहिलेसम्म तपाईँ आज एक वर्षसम्म पनि हामी चुप लाएर बसेका किन? आज यो वर्षायाम सुरु हुनुभन्दा अगाडि म आफै पनि चाहिँ जियोलोजीको स्टुडेन्ट भएको नाताले मैले उहाँहरूको चाहिँ स्ट्रक्चरल इन्जिनियर र उहाँहरूको ठेकदारलाई के भने नि, यो पानी परेपछि यो क्याभिटीबाट झन् झन् सेटलमेन्ट बढी हुन्छ है भनेर धेरै समय अवेर गराएको।
त्यसो त अस्ट्रेलियाका सर्वाधिक धनीमध्येका एक शेष घलेले निर्माण गर्ने सेराटन होटलले पर्यटकलाई आकर्षित गर्ला, तर सेराटन ठमेलको दुःख बनेर आउने हो कि भन्ने खतरा समेत देखिन्छ। विश्वका चर्चित होटल देखेका र त्यहाँ बसेर होटलको स्वाद समेत चाखेका घलेले अतिव्यस्त बजारको बीचमा यस्तो भव्य होटल निर्माण सुरु किन गरे उनैले जानुन्, तर होटल निर्माणले छिमेकीको वर्षौंको पसिनाबाट बनेका घरहरू भत्कन थालेका छन्। उता देशमा निकै ठुलो लगानी भित्रिएको फुइमा घले रमाएका छन्। दर्शकबिन, गैर आवासीय सङ्घ एनआरएन नेपालका अध्यक्ष शेष घलेको लगानीमा बनिरहेको 5 तरे होटलको निर्माणाधीन दृश्य हो यो। र तपाईँलाई खासमा जानकारी गराउँदाखेरि जो यो होटल बनिरहेको छ, यो होटल निर्माणकै क्रममा यहाँका जो वरपर रहेका घरहरू छन् पुरै चर्किएका छन्, पुरै दर्किएका छन् र मानिस बस्न लायक नै छैन। भित्ताहरू अलग भएका छन्, पर्खालहरू भत्किएका छन्। भूकम्पको भन्दा पनि ठुलो त्रासदी यो होटल दिएको छ। र स्थानीयको माग के छ भने कानुनी रूपमा न्याय पाइयोस् र जे जे कानुनले भन्छ, जसरी यो घर निर्माणका क्रममा, होटल निर्माणका क्रममा घरहरूले जुन एउटा क्षति बेहोर्नु पर्यो, त्यो क्षतिको चाहिँ उचित न्याय होस् भन्ने स्थानीयको माग छ। क्यामेरा पर्सन गगन अर्यालका साथमा एबिसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाको भवन निर्माण आचार संहिता अनुसार पनि छिमेकीलाई दुःख दिएर क्षति पुग्ने गरी र सहमति नलिई भवन निर्माण गर्न पाइँदैन। तर सेराटनको शेर विवादमा भने महानगरको आदेशलाई पनि उल्लङ्घन गरिएको छ। होटल निर्माण गर्ने ठेक्का पाएको एमआइटी व्यवस्थापनको लापरवाहीले सीमा नागेको छ। छिमेकीलाई रुवाएर आर्जन गरिने कुनै पनि सम्पत्तिले पोलिरहने बुढापाकाको उपदेश सेराटनले ढिलै भए पनि सम्झिन्छ कि? सेराटन होटल कसरी बन्दैछ देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी एनआरएनको लगानीमा राजधानीमा बन्दै गरेको 5 तारे होटलले उब्जाएको सवालमा केन्द्रित छौँ। स्थानीयवासी विकासका बाधक होइनन्, तर होटल व्यवस्थापनले बाधक बनाउन खोजिरहेको छ। स्थानीयले महानगरपालिकादेखि अदालतको ढोका ढकढकाइसकेका छन्, तर पनि आफ्नो सम्पत्तिको रक्षा गर्न पाएका छैनन्। सेराटन होटल व्यवस्थापन महानगरको आदेशलाई अटेरी गर्दै अगाडि बढेको छ भने स्थानीय घर नै काल बन्ने हो कि भन्ने चिन्तामा छन्। खासमा सेराटन होटलले स्थानीयलाई पुर्याएको असर के होला र उनीहरू सम्पत्ति रक्षार्थ कहाँ कहाँ धाइरहेका छन् त?
सेराटन होटल निर्माण भइरहँदा घरहरू चर्किएपछि ठेकेदारहरूलाई स्थानीयले पटक पटक गुहारे। उनीहरूले आफ्नो सम्पत्ति नासिनबाट जोगाइदिन पनि माग गरे। तर निर्माण कम्पनीले बेवास्ता गरेपछि स्थानीय बासिन्दा पुनरावेदन अदालत पाटनको ढोका ढकढक्याउन पुगे। उनीहरूले निर्माण कार्य तत्काल रोकी वस्तुगत अवस्थाको अध्ययन र आफूहरूको क्षतिको न्याय पाउनुपर्ने माग गरेका छन्।
र मेन कुरा त हामीलाई जुन यो सेराटन होटल बन्ने कुरामा हामी सबै यहाँ टोलवासी भन्नु छिमेकीहरू सबै खुसी थियौँ। हामी चाहिँ एउटा ठुलो प्रोजेक्ट बन्ने भएको हुनाले हामीले त्यसमा चाहिँ रोकटोक गर्ने पक्षमै थिएनौँ हामी। अब मेन कुरा चाहिँ हामीले त त्यो बेलादेखि नै भनेको छौँ तपाईँहरूको होटल बन्नुपर्छ र होटल बन्नुको साथसाथमा चाहिँ हाम्रो पनि भोलि चाहिँ कुनै मानव क्षति अथवा चाहिँ भौतिक क्षति नहोस् त्यसको ग्यारेन्टी गरिदिनु भनेर हामीले बारम्बार चाहिँ उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेको थियो।
उनीहरूले काठमाडौँ महानगरपालिका वडा कार्यालयमा पनि नधाएका होइनन्। यहाँसम्म कि वडा कार्यालयले एमआइटी होल्डिङ्स ग्रुप प्रालीलाई पत्र काट्दै तत्काल निर्माण कार्य रोक्न आदेश समेत दिएको थियो। तर एमआइटीले त्यो आदेशलाई मानेन। काठमाडौँ महानगरपालिका वडा नम्बर 29ले 2073 वैशाख 21 गते पत्र काटेर निर्माण कार्य रोक्न अनुरोध गरेको थियो। पत्रमा सम्बन्धित घरधनीहरूसँग समझदारी नभएसम्म सेराटन निर्माण कार्य रोक्न भनिएको थियो। तर निर्माण कार्य निरन्तर जारी रह्यो। जारी मात्र होइन, होटलबाट क्षति पुर्याइएकाहरूलाई धाक धम्की दिइएको स्थानीयको गुनासो छ।
के ठूला मानिससँगको पहुँच छ भन्दैमा वा आफू अस्ट्रेलियन नागरिक बनेको धक्कु लगाउँदै जे पनि गर्न पाइन्छ र भन्ने स्थानीयको घलेलाई प्रश्न छ।
घरहरू पुरै धाँजा जग्गाहरू सबै धाँजा चर्केको छ, बिल्डिङहरू सबै धाँजा चर्केको छ। त्यसले गर्दा फेरि अब हामीलाई त साह्रै ठुलो समस्या परेको छ। हामीले दुःख जिलो गरेर हामी दुई चारजना साथीभाइहरू जुटेर यो होटल हामीले सञ्चालन गरेका थियौँ। अब हामीलाई धेरै ठुलो समस्या परेको छ।
अर्बौंको लगानीमा निर्माण कार्य भइरहँदा इन्जिनियरहरूले वरपरको सम्भाव्यता अध्ययन किन गरेनन्? यदि गरेका हुन्थे भने सम्भावित परिणामबारे किन समयमै खबर गरेनन्? अहिले पनि सेराटनको निर्माण कार्य धमाधम भइरहेको छ, तर छिमेकमा रहेका घरहरू जति बेला पनि भत्किन सक्छन्। झन बढी घरहरू चर्किएका छन्। एकातिर भूकम्पले हल्लिरहने काठमाडौँ, त्यसमाथि चिरा चिरा परेका घरहरू जति बेला पनि ठूलो क्षतिका कारण बन्न सक्छन्। विदेशी पर्यटकलाई लक्षित गरेर व्यवसाय गर्न खोज्नु राम्रो हो, तर मनलाग्दी गर्न मिल्दैन। निर्माण सानो होस् या ठुलो, त्यसको अल्पकालीन र दीर्घकालीन अवसरबारे पूर्व अध्ययन जरुरी छ। यदि इन्जिनियरले विस्तृत अध्ययन नै नगरी नक्सा पास गरेका हुन् भने उनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउन जरुरी छ। के यो देशमा एउटा राम्रो काम गरेको हल्ला गरेर सयौंलाई रुवाउन पाइन्छ? होइन भने शेष घलेले आफ्नो साख जोगाउनकै लागि भए पनि पीडित स्थानीयलाई क्षतिपूर्ति दिएर स्थानीय जनताको मन जितेर मात्र काम गर्नु बुद्धिमानी हुनेछ। अन्यथा सेराटन सधैँभरका लागि विवाद र बेइमानीको खिल बन्ने निश्चित छ। सच्चिने जिम्मा घलेकै हो, उनको व्यवस्थापनको हो। सेराटनलाई जे गर्न पनि हौसाउने राजनीतिक दलहरूको हो। क्यामेरा पर्सन गगन अर्याल र सन्तोष सिटौलाका साथमा एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
राज्यको नीति नियम विपरीत हुने गरी भएका जस्ता सुकै राम्रा विकास निर्माण भए पनि नेपालीहरूका लागि स्वीकार्य हुन सक्दैनन्। अझ हामी कहाँ पैसा र पहुँचका भरमा जनतालाई पेलेरै लैजाने गरेका धेरै उदाहरणहरू छन्। यस पटक त अस्ट्रेलियन डलरमा बिकेकाहरूले निर्दोष नेपालीहरूलाई कसरी न्याय देलान् र? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी एनआरएनको लगानीमा राजधानीमा बन्दै गरेको 5 तारे होटलले उब्जाएको सवालमा केन्द्रित छौँ। नेपालमा बन्न लागेका होटलहरूमध्ये यो सम्पूर्ण रूपमा विदेशी लगानीमा सञ्चालन हुने पहिलो होटल हुनेछ। 8 अर्बको लागतमा लगभग 14 रोपनी क्षेत्रफलमा निर्माण भइरहेको सेराटन होटल 17 तल्लाको हुनेछ, जहाँ 218वटा गेस्ट रुमहरू हुनेछन्। सन् 2018 को सुरुवातसँगै होटल सञ्चालन गर्ने लक्ष्य लगानीकर्ताहरूले लिएका छन्, तर स्थानीयको घरबार उठाएर सेराटन होटल कसरी सञ्चालनमा आउला? करिब 100 मुलुकमा रहेका सेराटन होटल र यसको सञ्जाल नेपालमा भित्रनु स्वागत योग्य कुरा हो, तर यति ठूलो ब्रान्ड नेपाल भित्रदा स्थानीयलाई आतंकित पार्ने काम किन गर्यो त?
राजधानी काठमाडौँमा झण्डै 10 भन्दा बढी आधुनिक र सुविधा सम्पन्न होटल छन्। त्यही होटलको भिडमा अर्को होटल बन्दैछ सेराटन। सेराटनका सञ्चालक गैर आवासीय सङ्घ एनआरएनका अध्यक्ष शेष घले हुन्। 2071 असोजमा होटल सेराटनको शिलान्यास तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले गरेका थिए। एमआइटी ग्रुप होल्डिङ्सको लगानीमा निर्माण हुन लागेको होटल नेपालकै सुविधा सम्पन्न होटल बताइएको छ। झण्डै 8 अर्ब रुपैयाँको लगानीमा निर्माण हुने होटलमा 100% वैदेशिक लगानी रहेको छ। होटलको प्रवर्धक अस्ट्रेलियाको एमआइटी ग्रुप होल्डिङ्सको रहेको छ भने व्यवस्थापन तथा सञ्चालन सिङ्गापुरको स्टार ग्रुपको रहेको छ। होटल काठमाडौँको मुख्य केन्द्र कान्तिपथ स्थित केशर महलसँगै रहेको करिब 14 रोपनी क्षेत्रफलमा निर्माण भइरहेको छ। कम्पनीका अनुसार 17 तलाको होटलमा 2 तला पार्किङ, बेसमेन्ट, लबी सहित 13वटा तलामा गेस्ट रुम रहनेछन्। सन् 2017 को अन्त्यसम्ममा होटलको निर्माण कार्य सम्पन्न गरी सन् 2018 फेब्रुअरी महिनाबाट होटल सञ्चालन गर्ने लक्ष्य लिइएको छ। यति ठूलो लगानीमा बन्ने होटल र त्यसका सञ्चालकले किन छिमेकीहरूलाई रुवाइरहेका छन्? यो सर्वसाधारणको चासोको विषय हो। घलेको होटलको जति महत्त्व छ त्योभन्दा कैयौँ गुणा बढी महत्त्व उनका छिमेकीहरूका आफ्ना घरको छ। यसतर्फ उनले समयमै सोचेर गल्ती सच्याउन जरुरी छ। होटल म्यानेजमेन्टमा विश्वभर प्रख्याति कमाएको Starwood hotel and resort world wide इन्कले गुणस्तरीय पर्यटक भित्र्याउन अन्तर्राष्ट्रिय सञ्जाल मार्फत विश्वभर मार्केटिङ गर्ने भनिएको छ। अन्तर्राष्ट्रिय स्तरको प्रतिष्ठित सेराटन होटल नेपाल आउनु मुलुकको पर्यटन उद्योग र समग्र आर्थिक विकासमा समेत महत्त्वपूर्ण उपलब्धि मान्न सकिन्छ। मुलुकको सेवा क्षेत्रमा आएको सबैभन्दा ठूलो प्रत्यक्ष वैदेशिक लगानी भएकाले नेपालको पर्यटन उद्योगको विकासमा दूरगामी प्रभाव निश्चित छ। करिब 100 मुलुकमा रहेका सेराटन होटल र यसको सञ्जाल मार्फत नेपालको पर्यटन उद्योगको प्रवर्धन हुने र नेपालमा स्तरीय पर्यटकको आगमन वृद्धि हुने अपेक्षा पनि गरिएको छ। 5 तारे लग्जरी होटल सेराटन काठमाडौँमा 218वटा गेस्ट रुम तथा स्विट रुम रहनेछन्। हेल्थ क्लब, स्पा, वातानुकूलित स्विमिङ पुल र फिटनेस सेन्टर सहितका सुविधा होटलमा उपलब्ध हुनेछन्। होटलभित्रै रिटेल सपिङ सुविधा हुनेछ भने स्थानीय र अन्तर्राष्ट्रिय स्वादका खानाको आनन्द लिन सकिने बताइएको थियो। विवाह तथा सभा समारोहका लागि करिब 1000 सिट क्षमताको सभा कक्ष रहनेछ, जुन सभा कक्ष काठमाडौँमा हालसम्म उपलब्ध मध्ये सबैभन्दा ठूलो हुने दावी गरिएको छ। भवनको निर्माण आधुनिक पोस्ट टेन्सन कंक्रिट विधि मार्फत गरिनेछ, जुन काठमाडौँमा पहिलो पटक प्रयोग गर्न लागि हो। यसले भवनलाई बलियो र सुरक्षित बनाउने काम गर्दछ। होटल सञ्चालनपछि 450 जना दक्ष जनशक्तिले रोजगारी पाउनेछन्। विश्वकै अग्रणी hotel management company Starwood hotel and resort world wide इन्कले सञ्चालन गर्ने विभिन्न होटल ब्रान्ड मध्ये सेराटन पनि एक हो। सेराटन ब्रान्डमा विश्वका करिब 70 मुलुकमा 400 होटल सञ्चालन भइरहेका छन्। गैर आवासीय नेपाली शेष घले र जमुना गुरुङद्वारा प्रबन्धित अस्ट्रेलियाको मेलबर्नमा मुख्यालय रहेको एमआइटी ग्रुप होल्डिङ्सले शिक्षा र रियल इस्टेट क्षेत्रमा काम गरिरहेको छ। एमआइटीको लगानीमा मेलबर्न र सिडनीमा Melbourne institute of technology college सञ्चालन गरिरहेको छ, जहाँ करिब 3000 भन्दा धेरै अन्तर्राष्ट्रिय विद्यार्थी अध्ययनरत छन्। यस्तो प्रतिष्ठित कम्पनी र काम गरेका घलेले आफ्नै मातृभूमिमा गर्ने लगानीमा किन यति सामान्य कुरामा लापरवाही गरिरहेका छन्? यो घलेका लागि सुहाउने कुरा होइन। क्यामेरा पर्सन गगन अर्याल र सन्तोष सिटौलाका साथमा एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
दर्शकहरू, नेपालको समग्र विकासका लागि नेपालीहरूले मात्रै चाहेर सम्भव छैन। शेष घले जस्ता गैर आवासीय नेपालीहरूको पहलमा अन्तर्राष्ट्रिय ब्रान्ड नेपालमा आउनु सबैको लागि स्वागतयोग्य हो, तर स्थानीयलाई विदेशी डलरको भय देखाएर होइन, जनतासँगको सहकार्यमा हुने जुनसुकै विकास निर्माणको कार्यले सफलता पाएका छन् भने जनतालाई पेलेर जान खोज्दा शासन व्यवस्था परिवर्तन भएका दृष्टान्तहरू ताजै छन्। सेराटन होटल निर्माणमा भइरहेको लापरवाही तत्कालै बन्द गरिनुपर्छ, अन्यथा नेपाल आउँदै गरेको अन्तर्राष्ट्रिय लगानी फिर्ता जान सक्छ, जसले नेपालमा लगानीको वातावरण नभएको गलत सन्देश विश्व समुदायमाझ फैलन सक्छ। राजनैतिक दलका नेता र राज्यले जनताको सम्पत्तिको रक्षा गर्दै विदेशी लगानी भित्र्याउन डलरमा होइन, जनताको सुरक्षामा आँखा लगाउनुपर्छ। सेराटन विवाद राज्यको नजरमा परोस् र जनताले न्यायको प्रत्याभूति गर्न पाउन्। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Taste the feeling.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.